योभन्दा अगाडिका क्लासेसहरूमा हामीहरूले सेयर फर्फिचरको बेसिक कन्सेप्ट र सेयर फर्फिचरसँग जोडिएका केही न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा फेरि एकपटक हामीहरू सेयर फर्फिचरसँगै जोडिएका केही थप न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ है त। र सुरुमा चाहिँ आज हामीहरू यो 2073 set C question number 10मा सोधिएको न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिक्नेछौँ। क्वेसनले हामीहरूलाई भन्दैछ, M Company Limited issued 10,000 share of ₹10 each, payable as follow भनेर हामीहरूलाई भन्दैछ है त। यो एउटा एम कम्पनीले चाहिँ 10,000वटा सेयर इस्यु गरेको रहेछ र यसको पार भेल्यु अहिले हामीहरूलाई 10 रुपियाँ दिएको है त। अरू बेला त हरेक सेयरको पार भेल्यु 100 हुन्थ्यो, तर यहाँ चाहिँ यसको पार भेल्यु चाहिँ 10 रुपियाँ भनेर दिएको रहेछ। 10,000वटा सेयर इस्यु गरेको रहेछ, 10 रुपियाँ गोटाका दरले इस्यु गरेको रहेछ भनेर क्वेसनले हामीहरूलाई भन्दैछ। जब कम्पनी चलाउनको लागि एक वर्षभन्दा ज्यादा पिरियडको लागि पैसाको आवश्यकता पर्छ, तब कम्पनीहरूले सेयर इस्यु गर्छन् भनेर हामीहरूले बुझ्नुपर्छ है त। अब यो 10 रुपियाँका दरले इस्यु गरेको रहेछ, यहाँ डिस्काउन्ट प्रिमियम केही पनि छैन, यो इस्यु डेट पार भयो। 10 रुपियाँ पैसा कम्पनीले एकैचोटि माग्दैन, इन्स्टलमेन्ट बेसिसमा, इन्स्टलमेन्टमा चाहिँ पैसा माग्ने गर्छ है त। अब 10 रुपियाँमध्ये एप्लिकेसनमा 5 रुपियाँ मागेको छ, एलोटमेन्टमा 3 रुपियाँ मागेको छ, 5 3ले 8 भयो र फर्स्ट एन्ड फाइनल कलमा 2 रुपियाँ मागेको छ, 8 2ले 10 भयो। अब कम्पनीले त नोटिस जारी गर्छ, ल मैले सेयर इस्यु गरेको छ, जसलाई सेयरमा इन्भेस्ट गर्न मन छ उहाँहरूले एप्लिकेसनको 5 रुपियाँका दरले एप्लिकेसन फर्म भर्नु है भनेर कम्पनीले नोटिस जारी गरेको हुन्छ। अब कम्पनीले नोटिस जारी गरिसके पछाडि सेयरमा इन्भेस्ट गर्न इच्छुक हुने इन्भेस्टरहरूले के गर्छन्, एप्लिकेसनको 5 रुपियाँका दरले एप्लिकेसन फर्म भर्छन् अथवा कम्पनीको ब्याङ्क खातामा पैसा हालिदिन्छन्। अब कम्पनीले इस्यु गरेको छ 10,000वटा share, all the share were subscribe and allotted भन्दैछ। अब जतिवटा सेयर इस्यु गर्यो त्यतिवटै सेयर किन्ने भनेर सब्सक्राइब गरे अरे, एप्लिकेसन हालेछन् भनेर क्वेसनले भनेको क्या। अरू बेला त हामीहरूको हुन्थ्यो नि त, कम्पनीले इस्यु गरेको सेयरभन्दा धेरै एप्लिकेसन रिसिभ भयो भन्ने किसिमका क्वेसन पनि गरेका थियौँ। कम्पनीले इस्यु गरेको सेयरभन्दा थोरै एप्लिकेसन रिसिभ भयो भन्ने रिलेटेड क्वेसन पनि हामीहरूले गरेका थियौँ। कम्पनीले जति सेयर इस्यु गरेको हो त्योभन्दा धेरै एप्लिकेसन रिसिभ भएको छ भने यो ओभर सब्सक्रिप्सन भन्ने हुन्थ्यो। कम्पनीले जति सेयर इस्यु गरेको हो त्योभन्दा थोरै एप्लिकेसन रिसिभ भएको छ भने अन्डर सब्सक्रिप्सन हुन्थ्यो। तर यहाँ हेर्ने त जति अहिले सेयर इस्यु गरेको छ ठ्याक्कै त्यतिमै सब्सक्राइब गरे भन्नुको मतलब जतिवटा कम्पनीले सेयर इस्यु गरेको छ ठ्याक्कै त्यतिवटै सेयर किन्ने भने भनेर भन्दैछ क्या। जतिवटा सेयर इस्यु गरेको त्यतिवटै सेयर किन्ने भनेर एप्लिकेसन हाले, एप्लिकेसन फर्म भरे भनेर क्वेसनले भनेको है त। All the share were subscribe भनेको सबै सेयरमा सब्सक्रिप्सन पऱ्यो अरे, सबै जतिवटा सेयर इस्यु गरेको त्यतिवटै सेयर किन्ने भनेर एप्लिकेसन भरे अरे। अब जतिवटा सेयर इस्यु गरेको हो त्यतिवटै सेयर किन्ने भनेर एप्लिकेसन हालेका छन् भने सबैलाई सेयर पर्छ क्या। यहाँनिर सेयर नपर्ने, कसैलाई सेयर फुल पर्ने भन्ने हुँदैन, भएभरको सबैलाई सेयर पर्छ भनेर हामीहरूले बुझ्नु पर्यो है त। ल सबै सेयर पर्छ र 5,000वटा सेयर इस्यु गरेको छ, 5,000वटै एप्लिकेसन रिसिभ हुँदा 5,000वटा सेयरलाई 5,000वटा हामीहरू सेयर दिन्छौँ भनेर बुझ्नुपर्ने हुन्छ। त्यो पनि छोडिदिउँ, केही बुझ्नु पर्दैन। 5,000वटा सेयर इस्यु गरेकोमा 5,000वटै सेयर किन्नको लागि एप्लिकेसन परेको रहेछ। All the share were subscribe भनेको त्यो है त। एन्ड एलोटेड भनेको बाँडियो अरे तिनीहरूलाई सेयर भनेर भन्दैछ है त। यहाँ ओभर सब्सक्रिप्सन अन्डर सब्सक्रिप्सन केही छैन। अब यहाँ एक्सेस सेयरहरूको कुरा आउँदैन, एक्सेस मनीहरूको कुरा आउँदैन, एप्लिकेसनमा पैसा उब्रिने भन्ने कुरा केही हुँदैन है त यहाँनिर। ल रिजेक्टेड सेयरहरू पनि हुँदैन, कसैलाई सेयर नपर्ने भन्ने कुरा पनि हुँदैन। जतिवटा सेयर इस्यु गरेको छ ठ्याक्कै त्यतिवटै एप्लिकेसन रिसिभ गरेको छ भने एक्सेस सेयर एक्सेस मनीहरूको कुरा केही पनि हुँदैन, रिजेक्टेड सेयरहरू हुँदैन। All the money were duly receive, सबै पैसा पाइयो अरे, except one share holder who was holding 200 share fail to pay first and final call money, first and final कलमा तिर्न सकेनन् भनेर भन्दैछ। 200वटा सेयरले चाहिँ फर्स्ट एन्ड फाइनल कलको पैसा तिर्न सकेनन् अरे भने त्यो त एरियर हो, फर्स्ट एन्ड फाइनल कलमा एरियर रहेछ भनेर हामीहरूले बुझ्नु पर्यो। अब एरियर भइसकेपछि पैसा तिर्न सकेन भने त्यसलाई फर्फिचर गरिन्छ, फर्फिचर गरेको सेयरलाई रिइस्यु गरिन्छ। हो त्यस्तो क्वेसन हामीहरूलाई अहिले दिएको छ। हामीहरूले जर्नल बनाउनु पर्ने छ एलोटमेन्टदेखि है त। ल एप्लिकेसनको जर्नल हामीहरूले यहाँनिर बनाउनु परेन। अब एलोटमेन्टको जर्नल बनाउँदाखेरि के हुन्छ भने एलोटमेन्टदेखि त पैसा माग्छ, त्यही भएर सेयर एलोटमेन्ट एकाउन्ट डेबिट भन्ने हुन्छ है त। एलोटमेन्टको पैसा माग्दा के हुन्छ, सेयर एलोटमेन्ट एकाउन्ट हामीहरू डेबिट भनेर लेख्छौँ। ल, अब एलोटमेन्टको कति पैसा मागेको हो त यहाँनिर लु भन्नु त। अब जतिवटा सेयर इस्यु गर्यो त्यतिवटै सेयर किन्ने भनेर एप्लिकेसन हाल्यो भने त्यही इस्यु गरेकै सेयरलाई हेरिन्छ है त। ल, सेयर इस्यु गरेको कति हो त? 10,000। यसको गिभन केही नलेख्दा पनि हुन्छ। 10,000वटा सेयर इस्यु गरेको। अब एलोटमेन्टको पैसा 3 रुपियाँ गोटाका दरले माग्छन् है त। एलोटमेन्टमा 3 रुपियाँ रहेछ, 10,000 इन्टु 3 गर्दा जम्मा 30,000 हुने रहेछ। अब एलोटमेन्टको पैसा मागिसकेपछि त्यो पैसा पाउँछ कम्पनीले। पैसा पाइसकेपछि त कम्पनीको क्यापिटल त बढेर जान्छ नि त। त्यही भएर टु सेयर क्यापिटल भनेर रेकर्ड राख्नुपर्ने हुन्छ है त। सेयर क्यापिटल एलोटमेन्टको पैसा माग्दा allotment debit to share capital भन्ने हुन्छ है त। डिस्काउन्ट प्रिमियम केही छैन अहिले। सेयर इस्यु गर्दाखेरि यो 30,000 भन्ने हुने रहेछ। न्यारेसन लेखिदिन्छौँ हामीहरू। यो के गरेको हो त? Being share allotment money, share allotment money के गरेको हो त? ड्यु गरेको है त। यो एलोटमेन्टको पैसा मागेको हो भनेर हामीहरू यसरी रेकर्ड राखिदिन्छौँ। अब मागिसकेपछि के हुन्छ त? मागिसकेपछि कम्पनीको ब्याङ्क खातामा पैसा आउँछ। त्यही भएर लेखिदिन्छौँ हामीहरू ब्याङ्क एकाउन्ट डेबिट भनेर लेखिदिन्छौँ। ए मागिसकेपछि कम्पनीको ब्याङ्क खातामा पैसा आउँछ, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट भनेर लेख्छौँ। अब जतिवटा सेयरसित पैसा मागेको त्यो सबै पैसा आउँछ, किनभने फर्स्ट एन्ड फाइनल कलमा चाहिँ फेल टु पे भनेको छ, फर्स्ट एन्ड फाइनल कलमा चाहिँ पैसा तिर्न सकेनन् भनेको छ, तर एलोटमेन्टमा चाहिँ पैसा तिर्न सकेनन् भनेर अहिले हामीहरूलाई क्वेसनले भनेको छैन है त। अब एप्लिकेसनमा पैसा उब्रिने कुरै हुँदैन। हेर्नु, अरू बेला पो एप्लिकेसनमा उब्रिएको पैसा एलोटमेन्टमा जान्थ्यो त, तर यहाँ एप्लिकेसनमा पैसा उब्रिने भन्ने कुरै हुँदैन, किनभने जतिवटा सेयर इस्यु गरेको त्यो सबैमा सब्सक्राइब गरेको छ भने पैसा उब्रिने भन्ने कुरा हुँदैन है त। ल, अब हेर्नु त, ब्याङ्क एकाउन्ट डेबिट, जतिवटासित पैसा मागेको त्यो सबै पैसा आउँछ। 10,000 इन्टु 3 गर्दा 30,000 पैसा ब्याङ्कमा आयो। यो कहाँको पैसा ब्याङ्कमा आएको हो त? टु सेयर एलोटमेन्टको है त। सेयर एलोटमेन्ट एकाउन्ट भनेर हामीहरू लेखिदिन्छौँ, एलोटमेन्ट एकाउन्ट भनेर। यो के गरेको त हामीहरूले? एलोटमेन्टको पैसा पाएको। Being share allotment money, allotment money यो के गर्यौँ अब? रिसिभ गऱ्यौँ है त हामीहरूले। ए रिसिभ भयो भनेर हामीहरू यसरी न्यारेसन लेखिदिन्छौँ। यो 30,000 भन्ने हुन्छ। ल, जति मागेको त्यति पाइयो है त। ल, अब तिर्न सक्दैनन् भनेको पनि छैन एलोटमेन्टमा, अब एप्लिकेसनमा उब्रिएको पैसा एलोटमेन्टमा गयो भनेको पनि छैन। त्यही भएको कारणले गर्दा एलोटमेन्टको जति पैसा मागेको त्यो सबै ब्याङ्कमा आयो। अब हेर्नु त, एलोटमेन्टदेखि पछाडि अब हामीहरू share first and final call भनेर लेख्छौँ। फर्स्ट एन्ड फाइनल कल, अब एलोटमेन्टको त सक्यो, अब सेयर फर्स्ट एन्ड फाइनल कलको पैसा माग्छ। अब एलोटमेन्टको पैसा माग्दा एलोटमेन्ट डेबिट टु क्यापिटल भएको थियो। फर्स्ट एन्ड फाइनल कलको पनि त त्यही हो। फर्स्ट एन्ड फाइनल कलको पैसा माग्दा share first and final call account debit, share first and final call account के हुन्छ? डेबिट भन्ने हुन्छ। अनि टु एलोटमेन्टको माग्दा allotment debit to capital, first and final कलको माग्दा first and final call debit to share capital भन्ने हुन्छ है त। सेयर क्यापिटल भन्ने हुन्छ। गर्दाखेरि कति आउने रहेछ त भन्नु त? फर्स्ट एन्ड फाइनल कलको पैसा माग्दा जति इस्यु गरेको त्यो सबैमा एप्लिकेसन रिसिभ भएको छ भने त्यही इस्यु गरेकै सेयरसित पैसा मागिन्छ। अब इस्यु गरेको सेयरभन्दा एप्लिकेसन रिसिभ गरेको सेयर चाहिँ कम्ती छ भने जति एप्लिकेसन रिसिभ छ त्यो एप्लिकेसन रिसिभ गरेकै सेयरसित पैसा माग्ने हो है त। ल, अन्डर सब्सक्रिप्सन छ भने। अब फर्स्ट एन्ड फाइनल कलको कति पैसा मागो त हेर्ने त। फर्स्ट एन्ड फाइनल कलको 2 रुपियाँ पैसा मागेको रहेछ, त्यही भएर लेखिदिन्छौँ हामीहरू यहाँनिर 2 लेखिदिन्छौँ। 10 दुना यो 20,000 भनेर आयो, यहाँनिर पनि 10 दुना हामीहरूको 20,000 भनेर आउने रहेछ है त। यो फर्स्ट एन्ड फाइनल कलको पैसा मागेको हो, त्यही भएर लेखिदिन्छौँ हामीहरू being share first and final call money, final call money यो ड्यु भनेर यसरी लेखिदिन्छौँ है त। ल, फर्स्ट एन्ड फाइनल कलको पैसा अब मागेको हो ए नम्बरमा। अब मागिसकेपछि पैसा कहाँ आउँछ त? मागिसकेपछि त पैसा ब्याङ्कमा आउँछ, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट। अब फर्स्ट एन्ड फाइनल कलको यो 10,000वटा सेयरसित पैसा मागेको हो। अब 10,000वटा सेयरसित पैसा मागिरहँदा क्वेसनले के भन्दैछ भने all the money were duly receive, सबै पैसा पाइयो, तर except one share holder who was holding, एउटा सेयर होल्डर रहेछ जसले चाहिँ त्यो सेयर होल्डरसँग चाहिँ 200वटा सेयर रहेछ, त्यो सेयर होल्डरले चाहिँ 200वटा सेयर राखेको रहेछ, त्यो 200वटा share fail to pay first and final call money भन्दैछ। 200वटा सेयरले चाहिँ fail to pay first and final कलको पैसा तिर्न सकेनन् अरे भन्दैछ। अब 200वटा सेयरले फर्स्ट एन्ड फाइनल कलको पैसा तिर्न सकेनन् भने 10,000वटा सेयरसित मागेको 200वटा सेयरले तिर्न सकेनन् भने 9,800वटा सेयरले त पैसा तिरेछन् यो 2 रुपियाँ गोटाका दरले। अब 200वटा सेयरले पैसा तिरेनन् भने, तिर्न सक्दैनन् भने त त्यो कल्स इन एरियर हो नि त। कल्स इन एरियरलाई डेबिट गरिन्छ। Calls in ARREAR arrear account पनि के हुने रहेछ? डेबिट भन्ने हुने रहेछ है त। 200वटा सेयर हुने रहेछ, 2 रुपियाँ गोटाका दरले हुने रहेछ। अब टु, अब यो ब्याङ्कमा आएको पैसा अनि यो नउठेको पैसा भनेको के को हो त? सेयर फर्स्ट एन्ड फाइनल कलको हो। Share first and final call भनेर लेखिदिन्छौँ है त हामीहरू। फाइनल कल एकाउन्ट भनेर लेखिदिन्छौँ। गर्दाखेरि दुई दुना यो 400 आउने रहेछ। यहाँनिर दुई दुना यो 400 आउने रहेछ। यो 19,600 भनेर आउँछ होला। यो तपाईँहरूले गरिदिनु ल। 9800 इन्टु दुई गर्दाखेरि कति आउँछ, त्यति लेखिदिनु होला। अब यो भनेको के भयो त हामीहरूको? Being share first and final call money receive, first and final call money के भएको हो त? यो रिसिभ भएको है त। फर्स्ट एन्ड फाइनल कलको पैसा पाइएको हो अथवा पाएको हो, रिसिभ गरेको हो भनेर हामीहरू यसरी इन्ट्री राखिदिन्छौँ। अब हेर्नु त, त्यो जुन एरियर भन्ने हुन्छ नि, एरियर भएकोलाई के गर्छौँ हामीहरू? फर्फिचर गरिदिन्छौँ है त। सेयर फर्फिचर भनेर हामीहरू जर्नल बनाइदिन्छौँ। जसले यो पैसा तिर्न सक्दैनन् नि त, जुन जुन जतिवटा सेयर एरियर छ, तिनीहरूले अगाडि नै तिरेको पैसा कम्पनीले खाइदिन्छ, जफत गरिदिन्छ, त्यसलाई सेयर फर्फिचर भनेर भनिन्छ है त। त्यही भएर हेर्नु त, क्वेसनले फर्फिचरको पनि इन्ट्री गर्नु भनेको छ। फर्फिचर, रिइस्यु, ट्रान्सफर सबैको इन्ट्री गर्नु भन्दैछ। अब सेयर फर्फिचरको पालो भयो। अब सेयर फर्फिचर गर्दाखेरि जहिले पनि के हुन्छ? सेयर क्यापिटल एकाउन्ट डेबिट भन्ने हुन्छ। फर्फिचर गर्दाखेरि सेयर क्यापिटल एकाउन्ट डेबिट भन्ने हुन्छ है। सेयर क्यापिटल एकाउन्ट के हुन्छ? डेबिट भन्ने हुन्छ है त। अब जतिवटा सेयर एरियर छ नि, हो त्यतिवटै सेयरलाई फर्फिचर गर्ने। जतिवटा सेयरले पैसा तिर्न सक्दैनन्, तिनीहरूलाई मात्रै जफत गर्ने, अरूलाई जफत गर्ने होइन है त। ल, पैसा तिर्न नसकेको सेयरलाई मात्रै फर्फिचर गरिन्छ। त्यही भएर कतिवटा सेयरले पैसा तिर्न सकेनन्? 200वटा सेयरले पैसा तिर्न सकेनन् इन्टु अब क्यापिटल कति रुपियाँ हो? क्यापिटल त 10 रुपियाँ होला होइन, पार भेल्यु है त। क्यापिटलको पार भेल्यु चाहिँ जति छ त्यति हुन्छ। 10 रुपियाँ गोटा छ नि त पार भेल्यु। त्यही भएर जुन यो फर्फिचर गर्दाखेरि हामीहरू सेयर क्यापिटल एकाउन्ट डेबिट गर्छौँ नि, जतिवटा सेयर फर्फिचर गरेको छ इन्टु पार भ्यालु हुन्छ है त। रेट चाहिँ पार रेट हुन्छ है त। पार भ्यालु भनेको त 10 रुपियाँ छ नि त। अब किन फर्फिचर गरियो अरे? पैसा तिर्न सकेनन्, त्यही भएर फर्फिचर गरियो। पैसा तिर्न नसक्नुलाई त कल्स इन एरियर भनिन्छ। अब फर्फिचर गर्दा कल्स इन एरियर क्रेडिटमा हुन्छ। त्यही भएर calls in arrear, ARREAR, arrear account भन्ने हुन्छ है त। अब 200वटा सेयरले कति रुपियाँ तिर्न सकेनन्? 2 रुपियाँ तिर्न सकेनन्, त्यही भएर यो कल्स इन एरियर भयो। अनि टु, अब जम्मा 10 रुपियाँ। अब अहिले इस्यु गर्दाखेरि डिस्काउन्ट प्रिमियम केही छैन है त। हामीले अगाडिका क्लासमा पनि डिस्कस गरेका थियौँ। यदि इस्यु गर्दाखेरि हामीहरूको माथि नै सेयर इस्यु गर्दाखेरि डिस्काउन्ट थियो भने हो, त्यो सेयर इस्यु गर्दाखेरिको डिस्काउन्टलाई फर्फिचर गर्दाखेरि हामीले क्रेडिटतिर देखाउनु पर्थ्यो र प्रिमियम चाहिँ कलेक्टेड हो कि नन कलेक्टेड हो त्यो हेर्नु पर्थ्यो भनेर हामीहरूले अगाडि डिस्कस गरेका थियौँ। कतिको अगाडिका क्लास एटेन्ड गर्दै हुनुहुन्छ है त? ल, अगाडिका क्लास एटेन्ड गर्नुभएको छैन भने क्रमैसँग एटेन्ड गर्दै आउनुहोला। त्यो प्लेलिस्टमा हामीहरूले सबै क्लासहरू राखिदिएका छौँ। प्लेलिस्टदेखि सुरुदेखि नै क्लास एटेन्ड गर्दै आउनुहोला है त। यो बुझिहाल्नुहुन्छ। अब हेर्नु त, सेयर फर्फिचर गर्दा share capital account debit to calls in arrear to, अब यहाँ हेर्ने, 10 रुपियाँमा 2 रुपियाँ तिर्न सकेन। कल्स इन एरियर भनेको त तिर्न नसकेको पैसा। अब 10 रुपियाँमा 2 रुपियाँ तिर्न सकेन भने बाँकी रहेको 8 रुपियाँ त अगाडि नै तिरेको रहेछ नि त। यो पैसा चाहिँ कम्पनीले खाइदिन्छ। त्यसलाई के भनिन्छ? Share forfeiture. Share for FEITUR forfeiture account भनेर भनिन्छ। यो 200 इन्टु 8 रुपियाँ गोटाका दरले हुन्छ है त। यो 2000 भन्ने हुन्छ। यहाँ तलतिर कति आउँछ? दुई दुना 400 भन्ने आउँछ। आठ दुना यो कति आउँछ? 1600 भन्ने आउँछ है त। यो के गरेको रहेछ? फर्फिचर गरेको रहेछ। त्यही भएर न्यारेसन लेखिदिन्छौँ, being forfeiture, FEITUR, forfeiture of कतिवटा सेयर? 200 सेयर, 200वटा सेयर फर्फिचर गरेको रहेछ। किन? For the non payment of the final call money है त। Share for the non payment of final call money, first and final call money है त। ल, final call money, first and final call money पैसा तिर्न सकेनन्, नसकेको कारणले गर्दा यसलाई के गरेको रहेछ? फर्फिचर गरेको रहेछ भनेर हामीहरूले यसरी गर्नुपर्ने हुन्छ। अब फर्फिचर गरेकोलाई के गरिदिनु पर्यो? रिइस्यु गरिदिनु पर्यो। जुन त्यो कम्पनीले फर्फिचर गरेको सेयर हुन्छ, त्यसलाई रिइस्यु गरिदिन्छ। यहाँ रिइस्युको पनि जर्नल बनाउनु भनेर हामीहरूलाई क्वेसनले भनेको छ है त। फर्फिचरको अब रिइस्यु, अब जतिवटा सेयर फर्फिचर गरेको, अब कतिवटा सेयर एरियर छ त्यसैलाई नि फर्फिचर गर्ने हो। अब फर्फिचर गरेको जति सबै सेयरलाई रिइस्यु गर्न पनि सकिन्छ र फर्फिचर गरेको भन्दा कम्ती सेयरलाई रिइस्यु गर्न पनि सकिन्छ। अब हेर्ने त, अब 200वटा सेयरले पैसा तिर्न सकेनन्, त्यसलाई फर्फिचर गरियो।
अनि हिन्स his share, अब this share was forfeited and subsequently reissued भनेको छ, त्यही सेयरलाई रिइस्युड गरियो, त्यही 200वटै सेयरलाई रिइस्युड गरियो भनेर क्वेसनले हामीहरूलाई भन्दैछ है त। ल, त्यही भएर अब रिइस्यु गर्दाखेरि फेरि सेयरको निष्कासन गर्यो अथवा बिक्री गर्दाखेरि कम्पनीको ब्याङ्कमा पैसा आउँछ, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट भन्ने हुन्छ। त्यही सेयरलाई रिइस्यु गर्यो अरे, 200वटा सेयरलाई नि रिइस्यु गर्यो अरे, तर रिइस्यु गर्दा 8 रुपियाँ गोटाका दरले रिइस्यु गर्यो अरे। हेर्नु त, रिइस्यु गर्दाखेरि 8 रुपियाँ गोटाका दरले रिइस्यु गर्यो अरे। अब कम्पनीको पार भेल्यु त 10 रुपियाँ हो। अब 10 रुपियाँ पार भेल्यु भएको सेयरलाई 8 रुपियाँमा रिइस्यु गर्यो भने 2 रुपियाँ त डिस्काउन्ट दिएछ नि त। अब रिइस्यु गर्दाखेरिको डिस्काउन्टलाई डिस्काउन्ट नलेखेर सेयर फर्फिचर एकाउन्ट भनेर लेख्नु पर्यो है त। Share for FEITURE forfeiture account भनेर लेख्नु पर्यो। 200वटा सेयर 2 रुपियाँ गोटाका दरले अनि टु। अब यो रिइस्यु गरिसकेपछि फेरि पैसा आउँछ, पैसा आइसकेपछि कम्पनीको क्यापिटल बढ्छ, क्यापिटल फर्मुलेट हुन्छ, क्यापिटल इन्क्रिज हुन्छ, क्यापिटल इन्क्रिज भयो भने क्रेडिटमा जान्छ, सेयर क्यापिटल एकाउन्ट भनेर लेख्नुपर्ने हुन्छ है त, क्यापिटल एकाउन्ट भनेर। अब क्यापिटल भनेको त पार भेल्यु जति छ त्यति नै हुन्छ सेयर क्यापिटलमा, पार भेल्यु त 10 हो, अथवा यो डेबिटको 8 र डेबिटको 2, डेबिट र क्रेडिट त बराबर हुनु पर्यो। डेबिटमा 8 2ले 10 रुपियाँ आइसकेको छ भने क्रेडिटमा पनि 10 हो, यसरी बुझ्दाखेरि पनि हुन्छ है त। ल, गर्दाखेरि 8 दुना हामीहरूको 1600 भन्ने हुने रहेछ, यो 400 भन्ने हुने रहेछ, यहाँनिर हामीहरूको 2000 भन्ने हुन्छ है त। यो चाहिँ के गरेको हो त? रिइस्यु गरेको, being reissue of 200 share, 200 share at the rate rupees कतिका दरले रिइस्यु गर्यो त? 8 रुपियाँ गोटाका दरले रिइस्यु गर्यो है त। 8 रुपियाँ गोटाका दरले रिइस्यु गरेको रहेछ। अब यो फर्फिचर गर्दाखेरिको जुन गेन छ यसलाई त क्यापिटल रिजर्भमा ट्रान्सफर गर्नु पर्यो। त्यही भएर तेस्रो नम्बरमा, चौथो, पाँचौँ नम्बरमा हामीहरूको के हुन्छ? ट्रान्सफर इन्ट्री हुन्छ है त। यी ट्रान्सफर इन्ट्री भनेर हामीहरू जर्नल बनाउँछौँ। फर्फिचर गरेकोलाई क्यापिटल रिजर्भमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। अब कसरी ट्रान्सफर गर्ने त भन्दाखेरि share forfeiture account debit, share forfeiture account debit, FORFEITURE forfeiture account debit। यो फर्फिचर गरेकोलाई कहाँ ट्रान्सफर गर्नु पर्यो? क्यापिटल रिजर्भमा ट्रान्सफर गर्नुपर्छ। क्यापिटल RESERV reserve account भनेर लेखिदिन्छौँ है त। अब फर्फिचर गरेकोलाई क्यापिटल रिजर्भमा ट्रान्सफर गर्दा हामीहरूको के थियो त कन्डिसन भनेदेखि जम्मा फर्स्ट एन्ड फाइनल कलको 2 रुपियाँ तिर्न नसकेको हो नि त। 10 रुपियाँमा 2 रुपियाँ तिर्न नसक्दा 8 रुपियाँ त पहिले नै तिरेको रहेछ, 2 रुपियाँ पो तिर्न नसकेको हो त। 10मा 2 तिर्न सकेन भने 8 त पहिले नै तिरेको रहेछ, त्यो पहिले नै तिरेको पैसा कम्पनीले खाइदिन्छ। 2 रुपियाँ तिर्न नसक्दा अगाडि तिरेको पैसा कम्पनीले खाइदिन्छ, कम्पनीलाई 8 रुपियाँ फाइदा भएको थियो। भरे फेरि रिइस्यु गर्दाखेरि 2 रुपियाँ डिस्काउन्ट दिएछ। अब त्यहाँनिर 2 रुपियाँ घाटा लाग्यो डिस्काउन्ट दिनु भनेको, 8मा 2 घाटा लाग्यो भने अझै 6 रुपियाँ त नाफै भएको छ नि त। त्यही भएर हो यो नाफालाई क्यापिटल रिजर्भमा ट्रान्सफर गर्ने हो। त्यही भएर यहाँ हेर्नु त, अब नाफालाई क्यापिटल रिजर्भमा ट्रान्सफर गर्दा यो सुरुको फर्फिचर गर्दाखेरिको कति छ रेट? 8 छ। अनि रिइस्यु गर्दाखेरिको कति छ फर्फिचरमा रेट? 2 छ, त्यो घटाउने। अनि रिइस्यु गर्दाखेरिको नम्बर अफ सेयर हामीले अगाडिका क्लासमा बुझेको पनि यही हो, हो कि होइन भन्नु त? हामीहरूको यहाँनिर सेयर फर्फिचरमा रेट 8 छ, त्यो 8मा यहाँको फर्फिचरको रेट 2 घटाउने इन्टु रिइस्यु गर्दाखेरिको नम्बर अफ सेयर। रिइस्यु गर्दाखेरिको नम्बर अफ सेयर कति छ? 200 छ। यहाँनिर पनि 8 माइनस 2 इन्टु 200 गरिदिने है त। 6 दुना यो 1200 भनेर आउने रहेछ है, यहाँ पनि 1200 भनेर आउने रहेछ। यो चाहिँ के रहेछ? गेन अन फर्फिचर यो रहेछ हामीहरूको यी बिङ यो being gain on forfeiture, gain on FORFEITURE forfeiture transfer to capital reserve भनेर लेखिदिन्छौँ है त। हामीहरू यी क्यापिटल RESERV reserve भनेर लेखिदिन्छौँ। यो फर्फिचर गर्दाखेरिको गेनलाई कहाँ लग्यौँ हामीहरूले? क्यापिटल रिजर्भमा लगेर ट्रान्सफर गरिदिउँ भनेर यसरी हामीहरूले यसको जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ। अब साथै यो 2073 सेट डी क्वेसन नम्बर 9मा पनि हामीहरूलाई अर्को एउटा सोध्न चाहिँ 3 मार्क्समा सोधेको हुन त हामीहरूले अब सबै टाइपका क्वेसनहरू गरिसकेकै छौँ, अब छोड्दाखेरि सबै छोड्दा पनि हुने हो हुन चाहिँ, तर पनि हामीहरू दिएका क्वेसनहरू चाहिँ सल्भ गर्दै जान्छौँ है त। ल, यहाँ हेर्नु त, यो क्वेसनमा पनि फर्फिचर रिइस्यु र ट्रान्सफरको जर्नल बनाउनु भनेको छ। अब यहाँ के भन्दैछ भने 100वटा सेयर फर्फिचर गरेको रहेछ, पार भ्यालु 100 रहेछ। अब किन फर्फिचर गर्छ त? काहीँ न काहीँ कुनै न कुनै इन्स्टलमेन्ट किस्ता तिर्न सक्दैनन्, त्यही भएर त्यो फर्फिचर गर्छ है त सेयर। अब 100वटा सेयर फर्फिचर गरेको रहेछ, किन भने नन पेमेन्ट अफ एलोटमेन्टको 50 र फर्स्ट एन्ड फाइनल कलको 30 रुपियाँ तिरेको रहेन रहेछ, त्यही भएर फर्फिचर गरेको रहेछ। दुई ठाउँको नतिरेर फर्फिचर गरेको रहेछ है त। अब हामीहरूलाई त के थाहा छ भने सेयर फर्फिचर गर्दाखेरि जहिले पनि सेयर क्यापिटल एकाउन्ट डेबिट भन्ने हुन्छ है। सेयर क्यापिटल एकाउन्ट के हुन्छ? डेबिट भन्ने हुन्छ है। अब कति सेयर फर्फिचर गर्यो त? 100वटा सेयर फर्फिचर गर्यो। जति सेयर फर्फिचर गर्यो त्यति बराबरले नि क्यापिटल डेबिट गर्छौँ। अब पार भेल्यु कति रुपियाँ दिएको छ? 100 रुपियाँ दिएको छ, त्यही भएर इन्टु 100 गरिदिन्छौँ। गर्दाखेरि यो 10,000 भनेर आउने रहेछ यहाँनिर। अनि सेयर फर्फिचर किन गर्छौँ त भनेदेखि मागेको पैसा तिर्न सकेनन् भने फर्फिचर गर्छौँ। मागेको पैसा तिर्न नसक्नुलाई एरियर भनिन्छ र फर्फिचर गर्दाखेरि एरियरलाई क्रेडिट गरिन्छ, कल्स इन एरियर भन्ने हुन्छ है त। एरियर एकाउन्ट भन्ने हुन्छ। अब त्यही 100वटा सेयरले कति रुपियाँ तिर्न सकेनन् त? किन फर्फिचर गरिएछ त? नन पेमेन्ट। कहाँ कहाँको तिर्न सकेनन्? एलोटमेन्टको 50 रुपियाँ र फर्स्ट एन्ड फाइनल कलको 30 रुपियाँ, 50 र 30ले 80 रुपियाँ तिर्न सकेनछन्। 80 रुपियाँ तिरेनन् भनेदेखि 80 रुपियाँ एरियर भयो, नतिरेको पैसा त एरियर हुन्छ। गर्दाखेरि यो 8,000 भन्ने हुन्छ। अब जम्मा 100 रुपियाँमा 80 रुपियाँ तिरेनन् भने 20 रुपियाँ त तिरिसकेछन् नि त, अगाडि नै तिरिसकेका रहेछन् एप्लिकेसनको पैसा भने त्यो पैसा चाहिँ कम्पनीले खाइदिन्छ, जसलाई सेयर फर्फिचर भनेर भनिन्छ है त। सेयर फर्फिचर एकाउन्ट भनेर भनिन्छ। यो 100 इन्टु 20 रुपियाँ पैसा चाहिँ तिरेका छन्, 100मा 80 तिरेनन् भने 20 रुपियाँ तिरेका छन्, 2000 पैसा चाहिँ कम्पनीले खाइदियो है त। ल, न्यारेसन लेखिदिन्छौँ हामीहरू, being forfeiture of 100 share for the non payment of allotment। कहाँ कहाँको तिरेनन् त अहिले? Allotment and first and final कलको तिरेनन् है त। First and final call, allotment र फर्स्ट एन्ड फाइनल कलको पैसा तिरेनन्, त्यही भएर त्यहाँ के गरेको रहेछ? फर्फिचर गरेको रहेछ भनेर हामीहरूले यसरी इन्ट्री बनायौँ। दुई ठाउँको तिरेनन्, त्यही भएर फर्फिचर गऱ्यौँ। अब फर्फिचर गरेकोलाई के गरिदिन्छ कम्पनीले? फेरि रिइस्यु गरिदिन्छ है। अब फर्फिचर गरेको सबै सेयर रिइस्यु गर्न पनि सक्छ, त्योभन्दा कम्ती सेयर रिइस्यु गर्न पनि सक्छ है त। अब के भनेको छ त भनेदेखि this share were reissue, this share भनेको त्यो फर्फिचर गरेकैलाई रिइस्यु गरिदिएछ। रिइस्यु गर्दाखेरि पैसा कहाँ आउँछ? ब्याङ्कमा आउँछ, त्यही भएर ब्याङ्क एकाउन्ट के भयो? डेबिट। This share भनेको जतिवटा फर्फिचर गर्यो त्यो रिइस्यु गरेछ। फर्फिचर 100वटा गरेको छ, त्यसैलाई रिइस्यु गरेछ। रिइस्यु गर्दा कतिमा गरेछ? 90मा गरेछ भने 90 रुपियाँ पैसा ब्याङ्कमा आउँछ, 9000 आयो ब्याङ्कमा पैसा। अब हेर्नु त, जम्मा पार भेल्यु त 100 रुपियाँ हो। 100 रुपियाँ पार भेल्यु भएकोलाई 90 रुपियाँमा रिइस्यु गर्यो भने 10 रुपियाँ त घटाएछ नि त। हो, त्यो घटाएकोलाई डिस्काउन्ट भनिन्छ। रिइस्यु गर्दाखेरिको डिस्काउन्टलाई डिस्काउन्ट नलेखेर सेयर फर्फिचर एकाउन्ट भनेर लेखिन्छ है त। सेयर फर्फिचर एकाउन्ट भनेर लेखिन्छ। यो 100 इन्टु कति रहेछ? 10 रुपियाँ है त। यो 1000 रुपियाँ आउने रहेछ यहाँनिर। अनि टु, अब यो रिइस्यु गरिसकेपछि जुन पैसा सङ्कलन हुन्छ त्यो पैसा सङ्कलन हुनु भनेको कम्पनीको क्यापिटल बढ्नु हो, त्यही भएर टु सेयर क्यापिटल एकाउन्ट भनेर लेखिन्छ है त। सेयर क्यापिटल एकाउन्ट भनेर लेखिन्छ। 100वटा सेयर इस्यु गरेको, सेयरको पार भेल्यु चेन्ज हुँदैन है त क्यापिटलमा। हामीले यही त बुझेको हो, 100को 100 नै हुन्छ है त क्यापिटलमा। अथवा डेबिट र क्रेडिट बराबर हुनुपर्छ। डेबिटमा 90 र 10ले 100 रुपियाँ आइसकेको छ भने क्रेडिटमा पनि 100 रुपियाँ हुन्छ। जम्मा यो 10,000 हुने रहेछ है त। भने अब अहिले रिइस्यु गरौँ, यो अहिले के गरेको हो त? यो being reissue of कतिवटा? 100 सेयर, 100वटा सेयर रिइस्यु गरौँ, एट the rate rupees 90का दरले रिइस्यु गरौँ भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ है त। ल, अब जुन यो फर्फिचर गर्दाखेरिको नाफा छ त्यसलाई के गर्नु पर्यो? ट्रान्सफर गर्नु पर्यो। त्यही भएर ट्रान्सफर इन्ट्री भनेर हामीहरू बनाउँछौँ है त। फर्फिचर गर्दाखेरिको नाफालाई क्यापिटलमा ट्रान्सफर गर्नुपर्ने हुन्छ, त्यही भएर ट्रान्सफर इन्ट्री बनाउँछौँ। ट्रान्सफर इन्ट्री बनाउँदाखेरि share forfeiture account debit, share for FEITUR forfeiture account के गर्छौँ? डेबिट टु कहाँ ट्रान्सफर गर्छौँ? क्यापिटल रिजर्भमा ट्रान्सफर गर्छौँ है त। क्यापिटल RESERV reserve account भनेर यसरी लेखिदिन्छौँ। अब फर्फिचर गर्दाखेरिको नाफालाई क्यापिटलमा ट्रान्सफर गरिदिन्छौँ। नाफा कति भयो त भनेदेखि अघि कति तिर्न सकेनन्? 80 रुपियाँ तिर्न सकेनन्। 100मा 80 तिर्न सकेनन् भने त 20 रुपियाँ त तिरेका रहेछन्। यो पैसा कम्पनीले खाइदिन्छ, त्यो कम्पनीलाई नाफा भएको हुन्छ। अनि भरे रिइस्यु गर्दाखेरि फेरि कम्पनीले छुट दियो, त्यो भनेको त कम्पनीलाई घाटा हो। 10 रुपियाँ छुट दिएको छ, त्यो कम्पनीलाई घाटा भयो। अब 20 रुपियाँ नाफामा 10 रुपियाँ घाटा भयो भने अझै 10 रुपियाँ त नाफा बच्यो नि त।
यो नाफालाई चाहिँ क्यापिटल रिजर्भमा ट्रान्सफर गर्नु पर्यो। कसरी लेख्ने भने यहाँको फर्फिचरको रेट 20 रुपियाँ छ, माइनस यहाँको फर्फिचरको रेट कति छ? 10 रुपियाँ छ। यी त्यही भएर यो 20 माइनस 10 भएको इन्टु रिइस्यु गर्दाखेरिको नम्बर, रिइस्यु गर्दाखेरिको नम्बर कति छ? 100 छ, इन्टु 100। यो 20 माइनस 10 इन्टु 100 गरिदिने है त। यो आउने रहेछ हामीहरूको कति आउँछ? 20मा 10 घटाउँदा 10 हुन्छ, 10 इन्टु 100 1000 हुन्छ है त। यहाँ पनि 1000 भयो, यहाँ पनि हामीहरूको 1000 भयो है त। र यहाँनिर हामीहरू लेखिदिन्छौँ बिङ, लेखिदिन्छौँ हामीहरू being gain on forfeiture, gain on forfeiture for FEITURE forfeiture transfer, transfer to कहाँ लग्यौँ? क्यापिटल रिजर्भमा लग्यौँ है त। क्यापिटल RESERV reserve भनेर यसरी लेखिदिन्छौँ। फर्फिचर गर्दाखेरिको गेनलाई हामीहरू कहाँ लगिदिन्छौँ? क्यापिटल रिजर्भमा ट्रान्सफर गरिदिन्छौँ भनेर यसरी हामीहरूले जर्नल बनाउनु पर्ने हुन्छ है त। ल, अब यहाँ हेर्नु त, अर्को क्वेसन हामीहरूलाई के दिएको छ भनेदेखि अब यो गर्न सक्नुहुन्छ तपाईँहरूले पनि, र पनि गरौँ हामीहरू प्र्याक्टिस। 2072 सप्लिमेन्ट्रीमा रहेछ। अ कम्पनी फर्फिटेड 300 सेयर, यो फर्फिचर गरेको रहेछ 300वटा सेयर, पार भ्यालु 10 रुपियाँ दिएको छ। किन फर्फिचर गर त? किनभने non payment of final call money एक, फाइनल कलको 1 रुपियाँ तिर्न सकेन, त्यही भएर फर्फिचर गरो। फर्फिचर गर्दाखेरि जहिले पनि के हुन्छ? सेयर क्यापिटल एकाउन्ट डेबिट भन्ने हुन्छ है। सेयर क्यापिटल एकाउन्ट के हुन्छ? डेबिट भन्ने हुन्छ है त। ल, कति बराबरले सेयर क्यापिटल भयो त? 300वटा सेयर फर्फिचर गरेको छ, पार भ्यालु भनेको 10 रुपियाँका दरले छ, यो 3000 बराबरले क्यापिटल डेबिट भयो। किन फर्फिचर गर्यो त? किनभने पैसा तिर्न सकेन, त्यही भएर फर्फिचर गरो। मागेको पैसा तिर्न सकेन, त्यही भएर फर्फिचर गरो। मागेको पैसा तिर्न नसक्नुलाई कल्स इन एरियर भनेर भनिन्छ। त्यही भएर सेयर फर्फिचर गर्दा कल्स इन एरियरलाई क्रेडिटतिर देखाइन्छ। Calls in arrear, calls in ARREAR arrear account भनेर लेखिन्छ है त। कल्स इन एरियर कति हुन्छ त? अब कति रुपियाँ तिर्न सकेन त? यो 300वटा सेयरले तिर्न नसकेको हो, non payment of the final call 1 रुपियाँ तिर्न नसकेको हो। 300 इन्टु 1 यो 300 नै हुन्छ। अनि जम्मा 10 रुपियाँमा 1 रुपियाँ तिरेन भनेदेखि 9 रुपियाँ त अगाडि नै तिरेको रहेछ, यो कम्पनीले खाइदिन्छ, जसलाई सेयर फर्फिचर भनेर भनिन्छ है त। Share for FEITURE forfeiture account भनेर भनिन्छ। यो 300 इन्टु 9 रुपियाँ, जम्मा 10मा 1 रुपियाँ त नतिरेको हो, 9 त तिरेको रहेछ नि त एलोटमेन्ट एप्लिकेसनतिर, त्यो पैसा कम्पनीले खाइदियो, 2700 रुपियाँ सेयर फर्फिचर भयो है त। अब न्यारेसन के हुन्छ हामीहरूको यो? Being forfeiture for FEITURE forfeiture of 300 share, 300वटा share forfeiture गरेको हो। किन? For the non payment of, for the non payment, for the non payment, for the non payment of first and final call money. कि के भनेको छ? For the non payment of final call money भनेको छ है त। फाइनल कल मनी, त्यो फाइनल कलको पैसा मागेको रहेछ, तिरेनन्, त्यही भएर के गरियो? फर्फिचर गरियो भनेर यसरी लेख्यौँ। अब फर्फिचर गरेकोलाई के गर्नुपर्छ? यो रिइस्यु गर्नुपर्छ, रिइस्यु गरिदिन्छ। फर्फिचर गरेको सेयरलाई पुनः इस्यु गरिदिन्छ, पुनः बिक्री गरिदिन्छ। के भन्दैछ? अब फर्फिचर गरेको सबै सेयरलाई रिइस्यु गर्न पनि सक्छ, फर्फिचर गरेको जति छ त्योभन्दा कम्ती नम्बर अफ सेयर रिइस्यु गर्न पनि सक्छ है त। के भन्दैछ भने this share were reissue, this share भनेको जति फर्फिचर गरेको छ त्यो सबै रिइस्यु गरो। रिइस्यु गर्दाखेरि पैसा कहाँ आउँछ? ब्याङ्कमा। त्यही भएर ब्याङ्क एकाउन्ट के गर्छौँ? डेबिट भनेर लेखिदिन्छौँ। जति फर्फिचर गरेको थियो this share भनेको त्यो सबै सेयर रिइस्यु गरो। रिइस्यु गर्दा कतिमा रिइस्यु गर त? 5 रुपियाँमा रिइस्यु गरो। अब सेयरको पार भ्यालु त 10 हो, 10लाई 5मा रिइस्यु गरो भने 5 त डिस्काउन्ट दिएछ। रिइस्यु गर्दाखेरिको डिस्काउन्टलाई डिस्काउन्ट नलेखेर के लेखिन्छ? Share forfeiture, share for FEITURE forfeiture account भनेर लेखिन्छ है त। 300वटा सेयर 5 रुपियाँ डिस्काउन्ट दिएछ, 10लाई 5मा इस्यु गर्यो भने 5 रुपियाँ डिस्काउन्ट भयो है त। ल, अनि टु, अब रिइस्यु गरिसकेपछि फेरि बिक्री गरिसकेपछि पैसा ब्याङ्कमा आउँछ, पैसा कम्पनीले पाउँछ, पैसा पाउनु भनेको कम्पनीको क्यापिटल बढ्नु हो, त्यही भएर टु सेयर क्यापिटल एकाउन्ट भनेर लेखिन्छ है, सेयर क्यापिटल एकाउन्ट भनेर लेखिन्छ। अथवा अघि क्यापिटल डेबिट थियो, फेरि क्यापिटललाई क्रेडिट गर्ने भनेर बुझ्दा पनि हुन्छ है त। त्यही 300वटा सेयर क्यापिटल त पार भ्यालु जति छ त्यति हुन्छ है, पार भ्यालु त यहाँ त 10 रुपियाँ हो नि त, त्यही भएर 10 हुन्छ। अथवा डेबिट र क्रेडिट बराबर हुनुपर्छ, 5 र 5ले 10 हुन्छ, त्यो दुईटा जोड्दाखेरि भनेर बुझ्दाखेरि पनि हुन्छ है त। 5 तिया यहाँ 1500 हुन्छ, यहाँ पनि 1500 हुन्छ, यहाँ चाहिँ के हुन्छ? 3000 हुन्छ। यो के गरेको रहेछ? रिइस्यु गरेको रहेछ। यो के गरियो त? Being reissue of 300 share, 300 सेयर चाहिँ रिइस्यु गरियो, एट the rate rupees 5 का दरले रिइस्यु गरियो भनेर यसरी हामीहरू न्यारेसन लेखिदिन्छौँ। अब तेस्रो नम्बरमा गएर ट्रान्सफर इन्ट्री हामीहरू तयार गर्छौँ है त। ट्रान्सफर इन्ट्री मतलब यो फर्फिचर गर्दाखेरिको जुन गेन छ यसलाई क्यापिटल रिजर्भमा ट्रान्सफर गरिदिन्छ। फर्फिचरको गेनलाई क्यापिटलमा ट्रान्सफर गर्दाखेरि सेयर फर्फिचर एकाउन्ट डेबिट भन्ने हुन्छ, share for FEITUR forfeiture account debit भन्ने हुन्छ। टु कहाँ लान्छौँ? क्यापिटल रिजर्भमा लान्छौँ है त। क्यापिटल RESERV reserve एकाउन्टमा लान्छौँ। अब कति लाने त भनेदेखि यहाँ हेर्ने, अब यहाँको फर्फिचर गर्दाखेरिको रेट कति छ? 9। यहाँको फर्फिचरको रेट कति छ? 5। त्यो दुईटाको डिफ्रेन्ट इन्टु रिइस्यु गर्दाखेरिको नम्बर कति छ? 300 छ। त्यो गुणा गर्ने है त। गर्दा 9मा 5 घटाउँदाखेरि 4 आउँछ हामीहरूको, 4 त्यहाँ 1200 आउने रहेछ है त। यो 1200, यहाँ पनि 1200 भनेर आउँछ। 9 माइनस 5 इन्टु 300 भनेर गरिदिन्छौँ है त। अब यो के लेख्छौँ हामीहरू? Being gain on forfeiture for FEITUR forfeiture transfer to capital reserve, capital reserve भनेर RESERV reserve भनेर लेख्छौँ है त। यो फर्फिचर गर्दाखेरिको गेनलाई के गर्यौँ? क्यापिटल रिजर्भमा ट्रान्सफर गऱ्यौँ भनेर हामीहरूले यसरी गर्नुपर्ने हुन्छ भन्दै ल आजको क्लासमा पनि हामीहरूले एउटा लङ न्युमेरिकल प्रब्लम र दुईटा चाहिँ 3-3 मार्क्सका भेरी सर्ट न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिक्यौँ, जुन चाहिँ हामीहरूको फर्फिचरसँगै सम्बन्धित क्वेसनहरू थिए। र आगामी आउने क्लासमा पनि हामीहरू फर्फिचरसँग जोडिएका र यहाँभन्दा तल दिएका अरू न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ है त।